सरकार, अझै पनि आशिका तामाङलाई हत्कडी लगाउनु सही लाग्छ भने लगाऊ, अझै अरू आशिका तामाङहरूलाई पनि हत्कडी, अनि कोचिदेऊ हिरासत नामको खोरमा, अनि छोडिदेऊ गिरिबन्धु चियाबारीलाई, शरणार्थी व्यापारीहरूलाई, अर्ब अर्ब हान्नेहरूलाई, बलात्कार गर्नेहरूलाई, ललिता निवास, मिन भवन र वाइट बडीहरूलाई। यो देशमा समातिनु पर्ने आशिकाहरू होइनन्, अरू थुप्रै नेता छन्।
Straight Forward with Sudarshan Shrestha.
टाउकोमा हेलमेट लगाएर सार्वजनिक ठाउँमा पिसाब फेर्न लागिरहेका एक युवालाई आशिकाले भिडियो बनाउँदै थर्काइन्। धेरैका लागि आशिकाले गरेको यो काम गलत लाग्यो होला, तर खुला स्थानमा पिसाब फेर्ने ती मनुवाको तमिज पनि ठिक थिएन। गुटखा खाएर खोल सडकमै फाल्ने युवालाई उनले भिडियो बनाउँदै गुटखाको खोल टिप्न लगाइन्। फेरि पनि धेरैलाई आशिकाको यो काम गलत लाग्यो होला, तर गुटखा खाएर खोल सडकमा फाल्ने काम सही पक्कै थिएन। जनताको करले बनाएको पुलमा हिँड्न पनि किन 20 रुपैयाँ तिर्नुपर्ने? आगो लगाउने, ठुलो स्वरले कराउने, हप्काउने धप्काउने आशिकाको कामलाई सोह्रै आना सही भन्न नसकिएला, तर उनले उठाएको आवाज पनि सोह्रै आना गलत पक्कै थिएन। हो, प्रहरीलाई उनले टुटे फुटेको जानेको जति अङ्ग्रेजी बोलेर झपारिन्। वर्दीमा रहेका सुरक्षाकर्मीमाथिको सो हमला सही छँदै थिएन, तर त्यस बापत उनलाई राज्यले जे व्यवहार गरिरहेको छ त्यसरी राज्य नै लाग्नुपर्ने अपराध पनि थिएन त्यो। यो देशमा बरु कतिपय युवालाई मन्त्रीको नाम थाहा छैन होला, तर आशिकाको नाम थाहा नपाउने कमै थिए। आशिका तामाङ तपाईँले पनि पक्कै नाम त सुन्नु भएकै होला। 20 रुपैयाँको पानी 25 रुपैयाँमा बेचेको भनेर रिस पोख्ने, हाइवेमा खाना महँगो भयो भनेर कराउने, देशमा थिति भएन भनेर चिच्याउने, अनि यो सब काममा दुई चार युट्युबरलाई साथमा लिएर हिँड्ने यो नामसँग अपरिचित सायदै कोही होलान्। आँखामा चस्मा, लामो कोट, पछाडि झोला र हातमा मोबाइल बोकेर गलत काम भयो भन्दै हिँड्ने आशिका तामाङले कति सही गरिन् कति गलत गरिन् त्यसको लेखाचोखा गर्दै गरौँला, तर उनले जे गरेकी थिइन् त्यसले यो देशमा जे गरे पनि हुन्छ भन्नेको सातो पुत्लो उडेको थियो। कालोबजारी महँगी नियन्त्रण गर्ने सरकारको काम थियो, तर सरकार निकम्मा भएपछि आशिकाले गरेको प्रयासले गलत गर्नेहरू थुर थुर थिए। धेरै त नभनौँ, खुल्ला ठाउँमा पिसाब फेर्दा आशिका वरपर कतै छिन् कि भनेर पिर धेरैलाई हुन थालेको थियो। हाइवेका पसलहरू सतर्क बनिरहेका थिए। राज्यले गर्न नसकेको काम आशिकाले गर्दा थोरै भए पनि ठाउँ ठाउँमा थिति बसेको थियो। केही युट्युबरले कमाई गर्ने मेलो पाएका थिए। टिकटकमा रमाइलो नै भएको थियो। सञ्जालदेखि जन्जालसम्म चर्चा चुलिएकै थियो। तर उनै आशिका अहिले प्रहरी हिरासतमा छिन्। गौशाला प्रहरीमा 13 दिनको लामो बसाइपछि धरोटीमा छुटेकी तामाङलाई भक्तपुर प्रहरीले फेरि पक्राउ गरेको छ। उनले गरेको कर्मले धेरैलाई हानि गरेको थिएन, तर राज्य नै लागेपछि कसैको केही लाग्दैन भने जस्तै अहिले राज्यको पुरै संयन्त्र मात्र आशिकालाई थिलो थिलो पार्न लागिरहेको छ। आशिका तामाङलाई प्रहरीको स्वयम्भू वृत्त टोलीले माघ 2 गते पक्राउ गर्यो। पशुपति क्षेत्र विकास कोष परिसरमा महिला प्रहरीलाई दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि उनलाई अभद्र व्यवहारको कसुरमा पक्राउ गरिएको थियो। पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जाहेरी र पुस 25 गतेको प्रहरी प्रतिवेदनका आधारमा पक्राउ परेकी उनी सोही मुद्दामा 13 दिनको हिरासत बसिन्। यो सजाय उनले गरेको कर्म र उनलाई कतै न कतै गलत गरिएछ भन्ने भान दिलाउनका लागि काफी थियो। तर ठुलै सहकारी ठगे जसरी, मान्छे नै मारे जसरी, ठुलै काण्ड मचाए जसरी हातमा हत्कडी लगाएर उनलाई प्रहरीले ठाउँ ठाउँ पुर्याइरहेको छ। एउटा अदालतले छोडेपछि फेरि अर्को मुद्दामा समाउने काम भइरहेको छ। आशिका तामाङको शैली जरुर ठिक थिएन होइन, तर अनेक काण्डमा मुछिएका नेताहरूलाई छोड्ने छोडिने देशमा सहर सुन्दर बनाउनु पर्छ, जथाभावी पिसाब फेर्नु हुँदैन, 20 रुपैयाँको पानीलाई 30 रुपैयाँ लिनु हुँदैन भनेर लागेकी एउटी युवतीमाथि राज्य लाग्नु सही हो र? सहर सौन्दर्यकरण गर्नुपर्ने सरकारको अनिवार्य काम हो। आशिका तामाङले जथाभावी फोहोर फाल्नु हुँदैन, फोहोर टिपेर डस्टबिनमा हाल्नुपर्छ भन्ने जागरण ल्याउँदा के गल्ती गरिन् र? खुल्ला स्थानमा शौच गर्नेलाई दण्ड दिनुपर्ने कर्तव्य सरकारको हो। आशिका तामाङले खुल्ला स्थानमा शौच नगर भनेर सचेतना फैलाउँदा के गल्ती गरिन् र? अधिक मूल्यमा सामान बेच्नेलाई कारवाही गर्ने अधिकार सरकारको हो। आशिका तामाङले ठग व्यापारीलाई सजग बनाइन्, यसमा के अपराध भयो र?
जब सरकार नै नभएको देखेपछि आशिका तामाङ यो समाजमा प्रकट भएर नागरिकको धर्म निर्वाह गरिन् त के बिगारिन्? हो, यस क्रममा उनको शैली गलत थियो, जुन कुरा स्वयं आशिकाले स्वीकारेकी पनि छिन्। तर आशिकाले यस्तो जघन्य अपराध के गरिन् जो उनको हातमा ठुलै अपराधीलाई जसरी हत्कडी लगाउनु पर्ने अवस्था सृजना भयो? हो, वर्दीका प्रहरीलाई उनले जे गरिन् त्यो सही पक्कै थिएन, तर के छातीमा हात राखेर यो देशको कुर्सीमा बसेकाहरूले प्रहरी सबै ठिक छन् भन्न सक्छन्? हाम्रो समाजमा यस्ता कैयौँ सामाजिक विकृति छन् जुन राज्यको अनिवार्य दायित्वमा पर्छन्। सडकदेखि शौचालयसम्म कतै राज्य देखिँदैन। आशिकालाई पक्रन न्वारनदेखिको बल लगाउने प्रहरी खुला ठाउँमा कसैले पिसाब फेर्दा केही भन्दैन। आशिका तामाङलाई जसरी पनि चेताउँछु भनेर लागेको राज्य 20 रुपैयाँको पानीलाई 30 रुपैयाँ व्यापारीले लिएर ठग्दा कतै देखिँदैन। सडक सफा राखौँ भनेर चेतनाका नाममा करोडौँ खर्च गर्ने राज्यले गुटखा खाएर खोल फाल्नेलाई कहिल्यै समातेको सुनिएन। राज्यले गर्नुपर्ने काम गर्न यी सडक र ठगहरूको अड्डामा आशिका तामाङ पुग्दा राज्यका ठेक्केदारलाई लाज लाग्नुपर्ने होइन? भलै आशिका तामाङको शैली गलत थियो, अपाच्य थियो, सामान्य व्यक्तिका लागि असामान्य थियो, तर आज यो समाजको विकृति हटाउने अभियान सुरुवात गर्ने नागरिकलाई हप्तौँसम्म थुनेर राख्दा राज्यको जित भएको छैन, बरु राज्यको नालायकपन साबित भएको छ। हे सरकार, अझै पनि आशिका तामाङलाई हत्कडी लगाउनु सही लाग्छ भने लगाऊ, अझै अरू आशिका तामाङहरूलाई पनि हत्कडी, अनि कोचिदेऊ हिरासत नामको खोरमा, अनि छोडिदेऊ गिरिबन्धु चियाबारीलाई, शरणार्थी व्यापारीहरूलाई, अर्ब अर्ब हान्नेहरूलाई, बलात्कार गर्नेहरूलाई, ललिता निवास, मिन भवन र वाइट बडीहरूलाई। यो देशमा समातिनु पर्ने आशिकाहरू होइनन्, अरू थुप्रै नेता छन्, देश लुट्ने जनता चुस्ने फटाहाहरू छन्, देश माराहरू छन्, भ्रष्ट चोरहरू छन्, तर तिनलाई सलाम ठोकेर आशिका मात्रै समाएर राज्यले पुरुषार्थ देखाउँछ भने यो राज्य किञ्चित सही हुनै सक्दैन। किनकि जनतालाई भाषण होइन, 20 रुपैयाँको पानीलाई 30 रुपैयाँ लिनेलाई ठाउँको ठाउँ कारवाही गर्ने राज्य चाहिएको छ। आशिका आउन् वा प्रधानमन्त्री, जनतालाई के मतलब होइन र? राज्यले बेलैमा सोचोस् कि आशिका तामाङले जे बोलिरहेकी थिइन् त्यो गलत थियो, के त्यो अपराध हो? देश र देशका जनता बेच्नेहरूलाई राजसी सम्मान दिने अनि एउटा सामाजिक अभियन्तालाई जघन्य अपराधी जसरी हत्कडी लगाउने कार्य ठिक भयो? अह, कदापि ठिक भएन। यो सरकारको बलजफ्ती हो, सरकारले शक्तिको दुरुपयोग गरेको हो। यदि 84मा सकिन्छौँ भन्ने डरले सरकारले यो सब गरेको हो भने मुक्त हौ त्यो भ्रमबाट, किनकि यस्तै चल्ने हो भने चाहिँ 84मा तिम्रो पतन पक्का छ। राज्य सुध्रिनुपर्छ, आशिका झनै सुध्रिनुपर्छ। प्रहरीलाई गलत देख्ने आशिका र आशिकालाई अपराधी देख्ने प्रहरी दुवै सुध्रनुपर्छ। पिसाब लाग्यो भन्दैमा जहाँ पायो त्यहीँ तुर्काइहाल्ने, रजनीगन्धा खाएर खोल जहाँ पनि फाल्ने, 20 रुपैयाँको पानीलाई 30 रुपैयाँ लिएर गरिब जनता ठग्नेहरू त झन सुध्रनुपर्छ। अह, आशिकाको मात्र गल्ती होइन, छैन, किनकि आशिका जन्माएको राज्यविहीनताको फ्रस्ट्रेसनले हो नि, होइन र? र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.